सम्पत्ति जाँचबुझ आयोगको फन्दामा पर्ने डरले केही नेता कर्मचारी तनावमा, हुन सक्छ भागाभाग। काठमाडौँको मौसम अहिले अलि अस्वाभाविक छ। आकाशमा बादल मडारिरहन्छ, तर भुइँमा भने अर्कै खालको राप छ। यो राप न त चुनावको हो न त कुनै आन्दोलनको, यो राप हो सम्पत्ति विवरणको। 2062 सालदेखि 2082 सालसम्मको दुई दशकको कालखण्डमा सार्वजनिक पदमा रहेकाहरूको कमाइको हिसाब किताब खोज्ने सरकारको निर्णयले अघोषित कागजी युद्ध निम्त्याएको छ। सरकारले 2062-63 को जनआन्दोलनपछिको समयलाई छानबिनको दायरामा ल्याएको छ। सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन भएपछि कतिपय पूर्वमन्त्री र सांसदहरूलाई अहिले आफ्नै विवरण सम्झिन हम्मे हम्मे परेको छ। आजकल सङ्घीय संसद सचिवालयको ढोकामा पुराना अनुहारहरूको भिड देखिन्छ। केही पुराना डायरी पल्टाइरहेका हुन्छन्, कोही हाजिर भएको मिति खोजिरहेका हुन्छन्। 20 वर्ष अघि कुन मन्त्रालयमा हुँदा कति भत्ता लिइएको थियो, कुन देशको भ्रमणमा कति डलर खल्तीमा हालिएको थियो र त्यो बेलाको होटेलको बिल कति थियो, यी प्रश्नहरूले पूर्व माननीयहरूलाई निकै सताएको छ। विगतमा आफूले काम गरेका कार्यालयहरूमा पुगेर पुरानो प्रमाण जुटाउन उनीहरू अहिले कर्मचारीका अगाडि निरीह जस्तै बनेर फाइल मागिरहेका भेटिन्छन्। छानबिन आयोगले सोधेका प्रश्नहरू सजिला छैनन्। विदेशमा अध्ययन, भ्रमण, तालिम वा मिसनमा जाँदा भएको आयार्जनको पाई पाई हिसाब मागिएको छ। जसपाकी एक पूर्व सांसदको गुनासो सुन्दा लाग्छ उनीहरू कुनै जटिल गणितको परीक्षा दिइरहेका छन्। सांसद भएपछि कतिवटा देशको भ्रमण गरियो, त्यो बेला के खाइयो, कति खर्च गरियो, अहिले कहाँबाट ल्याउनु त्यसको विवरण, उनी प्रश्न गर्छिन्। कतिपय नेताहरूका लागि यो स्मृति शक्तिको परीक्षा नै बनेको छ। विदेशमा कहिलेदेखि कहिलेसम्म रहेको, कुन प्रयोजनमा कति विदेशी मुद्रा आर्जन गरेको भन्ने विवरण भराउनु उनीहरूका लागि फलामे चिउरा चपाउनु सरह भएको छ। राजनीतिमा गिफ्ट वा उपहारको एउटा अलिखित संस्कृति छ, तर आयोगको फरामले उपहारलाई पनि स्रोत खुलाउनु पर्ने महलमा राखिदिएपछि एक पूर्वमन्त्री तनावमा छन्। उनको तर्क छ, मन्त्री वा सांसद हुँदा तलबभन्दा बढी खर्च हुन्छ, त्यो सबैलाई थाहा छ। तर जिल्ला जाँदा कार्यकर्ताले दिएको माया, विदेश जाँदा पाएको चिनु र पैतृक सम्पत्तिका रूपमा रहेका गरगहनाको स्रोत कसरी प्रमाणित गर्ने? ती पूर्व मन्त्रीको कुरामा धेरैको सहमति पनि देखिन्छ। उनीहरू भन्छन्, गाउँघरतिर जाँदा नेताले खर्च गर्नै पर्छ, त्यो खर्चको रेकर्ड कसले राख्छ? अहिले आएर सरकारले हामीलाई बदनाम गराउन यो सबै नाटक गरिरहेको छ। एमालेका एक पूर्व सांसदले भने अर्कै तर्क गरे। उनी सङ्गोल परिवारको अवधारणा र व्यक्तिको गोपनीयताको कुरा उठाउँछन्। छोरा, बुहारी, सासू वा ससुराले आफ्नो सम्पत्ति किन सार्वजनिक गर्ने? उनीहरूसँगै बसे पनि उनीहरूको आफ्नै कमाई र व्यवहार हुन्छ। उनी आक्रोश पोख्छन् यसरी। यो बहसमा एउटा गम्भीर प्रश्न लुकेको छ। के सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्दा उनको पुरै परिवारलाई तान्नु न्यायोचित हो कि यो बेइज्जत गर्ने अर्को तरिका मात्रै होइन? यद्यपि नागरिक तहमा भने यसको छुट्टै व्याख्या छ। मानिसहरू भन्छन्, यदि कमाई वैध छ भने विवरण बुझाउन किन डराउनु? छोरा बुहारीको नाममा सम्पत्ति लुकाउने चलनलाई रोक्न यो कदम आवश्यक छ। यो कोलाहलका बीच केही यस्ता पात्र पनि छन् जो शान्त तर दृढ छन्। केही पूर्व मन्त्रीहरूले भने सरकारको यो कदमलाई सुशासनको कडी मानेका छन्। उनीहरू भन्छन्, भ्रष्टाचार विरुद्धको अभियानमा पूर्ण सहयोग छ, तर पहिले नै बुझाइसकिएको विवरणलाई आधार बनाएर अपुग कुरा मात्रै मागेको भए अझ राम्रो हुन्थ्यो। यो भनाइले एउटा कुरा के प्रश्न पार्छ भने छानबिनको उद्देश्य दुःख दिनुभन्दा पनि पारदर्शी हुनुपर्छ भन्ने पनि हो। तर लुकाउनेले जस्तो सुकै फराम भराए पनि लुकाउन सक्छ भन्ने आशंकाले प्रणालीको कमजोरीलाई पनि औल्याएको छ। यो सम्पत्ति विवरण सङ्कलन केवल एउटा कर्मचारी तन्त्रीय प्रक्रिया मात्र होइन, यो त नेपाली राज्य संयन्त्रले आफ्नै विगतसँग गरिरहेको एउटा निर्मम प्रश्न पनि हो। के साँच्चै 2062 पछिका शासकहरूले देशका लागि मात्र काम गरे त? के उनीहरूको सम्पत्ति उनीहरूको वैधानिक आयसँग मेल खान्छ? काठमाडौँका सडकमा अहिले ती नेताहरू दौडिरहेका छन् जसलाई हिजो जनताले देश बनाउने जिम्मा दिएका थिए। आज उनीहरू आफ्नै हिसाब मिलाउन फाइल बोकेर भौतारिरहेका छन्। यो दृश्य आफैमा रोचक र सन्देशमूलक पनि छ।
यो दौडधुपले एउटा कुरा के प्रमाणित गर्छ भने शक्तिमा हुँदा कागजी रेकर्ड नराख्ने र जे गरे पनि हुन्छ भन्ने मानसिकताले ढिलो चाँडो आफैलाई अप्ठ्यारोमा पार्छ। आयोगको फरामले दिएको यो हैरानी सायद आगामी पुस्ताका लागि एउटा पाठ पनि हुन सक्छ। सुशासन केवल भाषणमा होइन, फाइल र बिलमा पनि जीवित हुनुपर्छ।